नेपाली भाषाको उद्गम स्थल सिन्जा उपत्यका कर्णालीमै छ। खसारेको सभ्यता र संस्कृतिको आत्मा कर्णालीमै छ। नेपालकै सबैभन्दा ठुलो स्वर्गकी अप्सरा रारा कर्णालीमै छ। सबभन्दा गहिरो स्यो फोक्सन्डो ताल कर्णालीमै छ। नेपालको सबभन्दा लामो नदी कर्णालीमै छ। सबैभन्दा बढी स्याउ उत्पादन गर्ने प्रदेश कर्णाली नै हो। सबैभन्दा बढी अर्गानिक खेती गर्ने प्रदेश कर्णाली हो। कर्णालीले देशलाई भाषा दियो, कर्णालीले देशलाई संस्कृति दियो, कर्णालीले सभ्यता दियो, कर्णालीले प्राकृतिक सम्पदा दियो, युद्धमा बलिदान दियो, लोकतन्त्रमा आन्दोलनमा रगत दियो। तर बदलामा कर्णालीले के पायो? गरिबी, बेरोजगारी, पलायन, उपेक्षा। अब कर्णाली दया मागिरहेको छैन, अब कर्णाली अधिकार मागिरहेको छ। अब कर्णालीको आश्वासन होइन, न्याय खोजिरहेको छ। कर्णालीलाई राष्ट्रिय प्राथमिकताको विकास क्षेत्र घोषणा गरियोस्। सडक, स्वास्थ्य, शिक्षा र विद्युतमा विशेष बजेट ल्याइयोस्। जडीबुटी, पर्यटन, कृषि र जलविद्युतमा आधारित आर्थिक क्रान्ति सुरु गरियोस्। कर्णालीका युवालाई आफ्नै ठाउँमा रोजगारी सिर्जना गरियोस्। कर्णालीले भिख मागेको होइन, यो हाम्रो अधिकार हो। यो सरकारले यसपटक त्यो अधिकार परिपूर्ति गर्न सकेन भने संसदमा हामी आन्दोलन गर्छौँ भनेर पनि घोषणा गर्न चाहन्छु म।